तन्त्रमन्त्र, भूतप्रेत र अलौकिक तथा पारलौकिक घटनाहरूलाई दन्त्यकथाको रूपमा सुनाइने च्यानल फोकटेल्स इन नेपालीमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। यति भनी अब लागौँ आजको हाम्रो कथातर्फ। यो निकै समय पहिलेको कुरा हो। नेपाल र भारतको सिमानामा विष्णुपुर नाम गरेको एक सानो गाउँ थियो। त्यस गाउँको ठिक बीचोबीच रहेको इनारबाट एउटा केटी दिनहुँ पानी भर्ने गर्थे। घामले तापिरहेको उसको शरीरमा कपडा पुराना र थोत्रा थिए, तर उसको रूप र लावण्य यस्तो थियो कि हेर्दा यस्तो लाग्थ्यो जस्तै स्वर्गबाट कुनै देवकन्या धरतीमा आएकी हो। उसको चन्द्र जस्तो मुहार, सूर्यको जस्तो चम्किलो गोरो रङ, गाजलु आँखा, नरम गुलाबसरी ओठ, कालो लामो रेशमी कपाल, ईश्वरले जस्तै सम्पूर्ण प्रकृतिबाट छानी छानी सुन्दरता ल्याई यस अतीव सुन्दरीको रचना गरेको होस्। र त्यस अद्भुत रूप र लावण्यको स्वामिनीको नाम थियो रोहिणी। भगवानले जति अद्भुत रूप र लावण्य रोहिणीलाई दिएका थिए, उसलाई त्यति नै नराम्रो भाग्य पनि दिएका थिए। बेचारी टुहुरो थिई, आफ्नो काका काकीकोमा नौकर्नी सरी बसिरहेकी थिए। उसको दिनचर्या काका काकीको भनाइ सुन्दै र घरको काम गर्दै बित्थ्यो। एक दिनको कुरा हो, जब रोहिणी पानी लिएर घर फर्किँदा उसले देखे कि उसको काका दलानमा बसी एक बुढो मानिससँग केही कुरा गरिरहेका थिए। रोहिणीलाई घरमा आएको देखेर उसको काकाले उतर्फ इसारा गरे र त्यो बुढो मानिससँग केही भने। त्यसपछि त्यस बुढो व्यक्तिले उसलाई एक नजर हेऱ्यो र सहमतिमा आफ्नो टाउको हल्लायो। त्यो देखेर रोहिणीको शरीर सिरिङ्ग भएर आयो र ऊ लामो लामो पाइला चाल्दै घरभित्र पसी। रोहिणी घरमा पस्न साथ उसलाई सधैँ कराइरहने उसकी काकी उसलाई देखेर निकै खुसी भइन्। रोहिणीले भान्सामा चियाएर हेरी त त्यहाँ मालपुवा पाक्दै थियो। उसलाई यी सबै कुरा निकै विचित्र लागिरहेको थियो, तर सिधा सादा रोहिणीलाई यो बुझ्न गाह्रो भइरहेको थियो कि आखिर त्यहाँ भइ चाहिँ के रहेको छ। उसको काकीले उसलाई त्यसरी अकमक्क भएर हेरिरहेको देखेर उसको नजिक आइन् र मुखमा चिनी घोल्दै मिठो स्वरमा बोलिन्,
अरे छोरी, यसरी किन टोलाइरहेकी छेस्? लाटी, आज त निकै खुसीको दिन हो। तेरो बिहेको कुरो पक्का भो। निकै ठुलो खानदान छन्, धेरै धनी पनि छन्। जमिनदार हो तेरो हुनेवाला श्रीमान। ला, आफ्नो मुख मिठा गर। तेरो त भाग्य नै खुल्यो लाटी।
यति भनेर उसकी काकीले उसको मुखमा मालपुवाको एक टुक्रो राखिदिन्। रोहिणी अझ अचम्मित भई, उसको बिहे? तर ऊ र उसको काकीको छोरी लावण्या त एकै उमेरका थिए। त्यति ठुलो खानदानमा लावण्याको सट्टा उसको बिहे? यो कसरी? उसका काका काकीले उसलाई यति धेरै माया त गर्दैनन् थिए। अचानक उसलाई दलानमा बसेको त्यो बुढो मान्छे याद आयो, जसले उसलाई अनौठो नजरले घुरिरहेको थियो। रोहिणीको त सासै रोकियो। सोझी केटी त्यहीँ बेहोस भइलडी। खासमा कुरो यो थियो कि विष्णुपुरको नजिकै एक गाउँ थियो शिवनगर। शिवनगरको जमिनदार थियो वीरसिंह। सुन्दर युवक, निकै धनवान, तर स्वभावले क्रूर, निर्मम र निकै अत्याचारी। ऊ मानिसहरूलाई ब्याजमा पैसा दिन्थ्यो र पछि उनीहरूसँग निर्ममताको साथ धेरै ब्याज वसुल्ने गर्थ्यो। पुरा गाउँ नै उसको नामले काँप्ने गर्थ्यो। उसको त्यही स्वभावको कारण 25-26 वर्षको हुँदा पनि उसको बिहे हुन सकिरहेको थिएन, किनकि गाउँमा कसैले पनि त्यस निर्मम व्यक्तिलाई आफ्नो छोरी दिनै चाहँदैन थियो। यो त्यो पुरानो समय थियो जब बालविवाह सामान्य कुरा थियो र 25-26 वर्षको उमेरलाई बिहेको लागि निकै ठुलो उमेर मानिन्थ्यो। शिवनगरका मानिसहरू उसको ढाड पछाडि निकै कुरा गर्थे, हाँसो गर्ने गर्थे र एक न एक दिन ती कुरा वीरसिंहको कानसम्म पुग्नु नै थियो। जब वीरसिंहसम्म कुरा पुग्यो तब उसको अहंकार उम्लेर आयो र उसले निश्चय गर्यो कि उसले यस्तो केटी बिहे गरेर ल्याउनेछ जसलाई देखेर सारा गाउँलेहरू दङ्ग पर्नेछन्। त्यसैले उसले तुरुन्तै त्यस्तो केटीको खोजीमा आफ्नो मान्छेहरूलाई लगाइदियो र उसको तलास आएर रोक्यो रोहिणीको घरमा। त्यो बुढो व्यक्ति वीरसिंहकै सचिव सुब्बालाल थियो। रोहिणीको बदलामा वीरसिंहले उसको काकालाई पैसाले जोखिदिएको थियो र त्यसको केही दिनपछि नै रोहिणी बेहुलीको रातो जोडामा सजिएर आफ्नो ससुराल शिवनगर आइपुगी। यी सबै प्रसङ्गहरूको बीच वीरसिंहकी आमा गङ्गादेवी निकै चिन्तित थिइन्, तर उनको सारा चिन्ता तब हरायो जब उनले घुम्टो उठाएर दुलहीको मुहार हेरिन्। दुलहीको चन्द्र जस्तो मुहार देखेर उनी लट्ठै परिन् र तुरुन्तै उनले आफ्नो बुहारीको नजर उतारिन्।
मुख हेराइको रीतिमा आएका गाउँका महिलाहरू पनि वीरसिंहको दुलही देखेर जड भई उभिए। कति त सुन्दर बुहारी देखेर जलेर खरानी नै भए त कतिले उसको प्रशंसा पनि गरे र केही महिलाहरूलाई रोहिणीको भाग्यमा दुःख पनि लाग्यो। बेचारी यस्तो पवित्र मनोहर कन्याले पाए पनि त कस्तो, वीरसिंह जस्तो निर्मम व्यक्ति। तर उनीहरू गर्न पनि के सक्थे? उनीहरूले रोहिणीलाई खुब आशीर्वाद दिए र आफ्नो घर फर्किए। यता वीरसिंह पनि निकै खुसी थियो। आफ्नो दुलहीको गुणगान सुनेर उसको अहंकार सन्तुष्ट भएको थियो। तर मन्त्रमुग्ध त ऊ पनि भएको थियो जब उसले बिहेको पहिलो रात सजिएको ओछ्यानमा रातो जोडामा सजिएकी लाजले समेटिएर बसेकी आफ्नी दुलहीलाई पहिलोचोटि देखेको थियो। के साँच्चै नै ऊ विष्णुपुर गाउँकी त्यही केटी हो या उसको सचिवले उसको लागि स्वर्गबाट कुनै देवकन्याको अपहरण गरेर ल्याएको थियो? कोमल रोहिणीको रूपको आगो देखेर वीरसिंहको निर्दयी मन पनि पग्लियो। त्यस आगोमा वीरसिंहको मन मात्र नभई उसको तन पनि तात्तिन थाल्यो। त्यस तपनमा उसले रोहिणीलाई पनि समेट्यो र त्यस आगोमा दुवै एकसाथ जल्न थाले। बिहान हुनसाथ रोहिणीको आँखा खुल्यो। उसले आफ्नो दायाँ बायाँ हेरी त ऊ चकित भई उठी, किनकि कोठामा वीरसिंह कतै पनि थिएन। बेचारी कहाँ जान्दै थिए कि जमिदारहरूको माया यस्तै हुन्छ। उनीहरूको माया राति अँध्यारोमा मात्र जाग्छ र उज्यालो हुन साथ हराएर जान्छ। जस्तै जस्तै रोहिणीको रूप लावण्यको जादु हराउन थाल्यो, त्यस्तै त्यस्तै मधुर रात्रिको सिलसिला पनि छुट्न थाल्यो र वीरसिंहको आताताई रुबाबले त्यसको जग्गा लिन थाल्यो। तर रोहिणी निकै नै बुझकी र सन्तोषी केटी थिए। उसले आफ्नो जीवनमा यति धेरै देखी सुनी र सहेकी थिए कि अब जस्तो पनि उसको जीवनमा थियो त्यसलाई नै आफ्नो भाग्य मानी ऊ खुसी रहन्थे। वीरसिंहको मोह ऊबाट भलै छुटेको होस्, तर ऊ आफ्नो पत्नी धर्म पुरै लगनको साथ निभाउँथे। सूर्यको पहिलो किरण उदाउन साथ ऊ बिउजिन्थे र सबैभन्दा पहिले नुहाई धुवाई गरी केही बेर भगवानको चरणमा बिताउँथे। त्यसपछि पूजापाठ गरेर पुरै दिन घरको कामकाजमा लागिरहन्थे। ऊ घरमा सबैको खुब ध्यान राख्थे। ससुरालमा मानिसहरू ऊबाट निकै खुसी रहन्थे र गाउँका मानिसहरू पनि उसको बढाइ गर्न थाक्दैन थिए। तर यी सबै कुराको बावजुद वीरसिंह ऊबाट खुसी हुँदैन थियो। ऊ स्वभावले यति चिडचिडा र रिसाहा थियो कि ऊ रोहिणीसँग त के कसैसँग पनि खुसी हुँदैन थियो। दिन प्रतिदिन उसको अत्याचार बढ्दै नै जाँदै थियो। अब त ऊ रोहिणीमाथि हात पनि उठाउन थालेको थियो। कतिचोटि त बेचारी वीरसिंहको कुटाइले अधमरी नै हुन्थे। वीरसिंहकी आमा गङ्गादेवी राम्रोसँग जान्दै थिइन् कि यी सबैमा रोहिणीको अलिकति पनि दोष छैन, तर जसको दोष थियो त्यो उनको आफ्नै एक्लो छोरो थियो। आखिर उनी आफ्नो प्यारो छोरालाई कसरी दोष दिन सक्थिन्? त्यसैले उनी उल्टै रोहिणीलाई नै भनाइ सुनाइरहन्थिन् कि सायद उमा नै केही खोट छ, त्यसैले त उसको छोरा ऊबाट खुसी रहँदैन र यस्तो व्यवहार गर्छ। यी सबैको बावजुद रोहिणी भगवानको आसरामा आफ्नो मनलाई सन्तोष दिइरहन्थे। ऊ कुनै कुरालाई पनि आफ्नो मनमा राख्दिनथी। सोच्थी, जसरी भए पनि आखिर मेरो गृहस्थी त चलिरहेको छ, म उनकी श्रीमती हुँ, उहाँले मलाई त्याग्नु भएको त छैन। घरबाट बेघर भए भने कहाँ जाउँली? कमसेकम उहाँले मलाई घरबाट निकाल्नु भएको त छैन। आमाले भन्ने गर्नुहुन्थ्यो कि केटी डोलीमा ससुराल जान्छन् र अर्थीमा फर्किन्छन्। र जबदेखि उसलाई थाहा भयो कि एक सानो ज्यान ऊभित्र छ र छिटै नै उसको जीवनमा आउनेवाला छ, तब ऊ खुसीले गदगद भई उठी। उसले आमा बन्ने खबर पाएपछि अनेकौं पटक भगवानको चरणमा टाउको निहुराई। गङ्गादेवी पनि त्यस खुसीको खबरले निकै प्रसन्न थिइन्। उनले आफ्नो खानदानमा आउनेवाला नयाँ पाहुनाको लागि कैयौं मन्नत मागिन्। उनले आफ्नो अनुभवको भाँडोबाट बुहारीलाई धेरै कुरा सम्झाइन्, के गर्ने के नगर्ने सबै कुरा। सबैलाई लागिरहेको थियो कि सायद आफ्नो हुनेवाला सन्तानको कारणले वीरसिंहको बानीमा केही बदलाव आउनेछ, तर त्यो मात्र दिनको सपना निस्कियो। रोहिणी गर्भवती छे त्यो जानेपछि वीरसिंहको बर्ताव उसको प्रति अझै निर्मम भयो। त्यस्तो हालतमा पनि ऊ रोहिणीलाई बिना उसको कुनै गल्तीको अझ पहिलेभन्दा पनि बढी कुट्ने गर्थ्यो। घरवालाहरू यहाँसम्म कि गङ्गा देवीमा पनि यति साहस थिएन कि उनी वीरसिंहलाई रोक्न सकुन्। उनी जति सक्दो आफ्नो बुहारीको स्याहार गर्थिन् र दिनरात भगवानसँग यही प्रार्थना गर्थिन् कि उनको खानदानको दियोलाई उनको छोराले निभाउन नसकोस्। त्यही सहारामा रोहिणी पनि बाँचिरहेकी थिए। तर एक दिन उसले यस्तो कुरा थाहा पाए कि उसको धैर्य र हौसला दुवै टुटेर चुरचुर भए। रोहिणी गर्भ अवस्थामा पनि वीरसिंहको सबै काम आफ्नै हातले गर्ने गर्थे। ऊ आफ्नो श्रीमानलाई खुसी पार्ने प्रयास गरिरहन्थे, या यस्तो भनौँ कि आफ्नो भाग्यलाई जगाउने जतन गरिरहन्थे। यसैबीच अचानक उसले एक दिन वीरसिंहलाई आफ्नो सचिव सुब्बालालसँग कुरा गरेको सुनी। ती दुवै हिरागञ्जमा रहेको भवनको बारेमा कुरा गर्दै थिए। वीरसिंह अक्सरै हिरागञ्ज गइरहन्थ्यो, तर रोहिणीलाई कहिले पनि शङ्का भएन। तर हिरागञ्जमा भवन भएको कुराले उसलाई नराम्रोसँग झस्काइदियो। ऊ आफ्नो सासूको मुखबाट अक्सर नै जमिन जायदादको बारेमा कुरा सुनिरहन्थे, तर हिरागञ्जमा उनको कुनै भवन छ भनी उसले कहिले सुनेकी थिइन। रोहिणी भित्तामा टाँसिएर उनको कुरा सुन्न थाली र तब गएर उसले थाहा पाए कि जुन भाग्य जगाउनलाई ऊ यी सबै जतन गरिरहेकी थिए त्यो त पहिले नै फुटिसकेको छ। हिरागञ्जमा वीरसिंहको घर मात्र नभई एक अर्को श्रीमती पनि छे। त्यो केटी जातकी थिइन, त्यसैले वीरसिंहले उसलाई सबैबाट लुकाएर हिरागञ्जमा राखेको थियो। उसको श्रीमानले उसलाई धोका दिएर एक अर्को बिहे गरेको थियो। त्यो जानेर रोहिणी आत्माको गहिराईसम्मै टुटी। अब उसलाई थाहा भयो कि उसको श्रीमानले ऊमाथि यति अत्याचार किन गर्थ्यो, किन अब वीरसिंहमाथि उसको रूप लावण्य र सिँगारको अलिकति पनि असर हुँदैन। उसले उसँग बिहे मात्र समाजलाई देखाउनको लागि गरेको थियो। माया त सायद ऊ आफ्नो दोस्रो श्रीमतीसँगै गर्थ्यो, त्यसैले उसलाई आफ्नो सन्तानसँग पनि अलिकति पनि मोह थिएन। जबदेखि रोहिणीले हिरागञ्जको भेद जानेकी थिए, उसलाई यो भयले सताउन थाल्यो कि कतै वीरसिंहले उसलाई र उसको बच्चालाई केही गर्ने पो हो कि। दिनरात ऊ यसै चिन्तामा रहन्थे कि कसरी उसले आफ्नो र आफ्नो बच्चाको ज्यान बचाओस्। अन्तत उसले निर्णय गरे कि ऊ आफ्नो घर र वीरसिंहबाट निकै टाढा भागेर जानेछ, किनकि उसलाई थाहा थियो कि उसकी सासू या अरू कुनै घरवाला वा गाउँलेहरूले पनि उसको रक्षा वीरसिंहबाट गर्न सक्दैन। वीरसिंहले कैयौँ नोकर र चौकीदार पालिराखेको थियो, जो दिनमा उसको घर वरिपरि सुरक्षा गर्थे। त्यसैले दिनमा भाग्न त सम्भव थिएन। त्यसकारण रोहिणीले रातमा घरबाट भाग्ने योजना बनाउन थाली। गाउँको वरिपरि धेरैजसो जङ्गली इलाका थियो। रोहिणीलाई लाग्यो कि यदि ऊ रातमा जङ्गलको बाटो कतै टाढा निस्किए वीरसिंहले उसलाई समाउन सक्दैन र उसले गरी पनि त्यही नै। एक रात ऊ चुपचाप घरबाट भागेर गई। ऊ निकै टाढा जान चाहन्थे, जहाँ ऊ र उसको बच्चा शान्तिले बाँच्न सकोस्। तर ऊ धेरै टाढासम्म जान सकिन। छिट्टै नै वीरसिंहलाई थाहा भयो कि रोहिणी घरबाट भागिसकेकी छे र उसको क्रोध र अहङ्कार दुवै ज्वालामुखी भई उम्लिन थाल्यो। औँसीको घनघोर कालो अँध्यारो रात थियो। रोहिणीले घरबाट भाग्नको लागि यसै रातलाई चुनेकी थिए। त्यस रात उसले त्यही बेहुलीको रातो जोडा लगाई, जुन लगाएर ऊ ससुराल आएकी थिए। ऊ मन्द मन्द पाइलाले घरबाट बाहिर निस्की, तर ऊ धेरै टाढासम्म पुग्न सकिन। यसलाई रोहिणीको दुर्भाग्य नै भन्दा ठिक होला कि त्यस रात निकै ठुलो हावाहुरी चलिरहेको थियो। घरको टाँडमा टाङ्गिएको लालटिन ठुलो स्वर गरी झरेर फुट्यो र वीरसिंहको निन्द्रा खुल्यो। उसले सुरुमा त ध्यान दिएन, तर छिट्टै नै उसलाई यो आभास भयो कि रोहिणी कोठामा कतै पनि थिइन। उसले चिच्याएर सबै घरवालाहरूलाई उठाइदियो र खोज्दा छिट्टै नै पत्ता लाग्यो कि रोहिणी घरमा कतै पनि थिइन, ऊ घरबाट भागिसकेकी थिए। त्यसपछि वीरसिंहको अहङ्कार जागी उठ्यो। उसले नोकरहरूलाई र सबै चौकीदारहरूलाई जम्मा गर्यो र साथै सबै गाउँलेहरूलाई पनि जम्मा गर्यो। चालाक वीरसिंहलाई थाहा थियो कि गाउँलेहरूलाई रोहिणीसँग निकै हमदर्दी छ, त्यसैले उनीहरूको विश्वास तोड्नको लागि उसले उनीहरूसँग भन्यो कि रोहिणीले घरबाट सबै गहना र पैसा चोरी गरेर आफ्नो प्रेमीसँग भागी। गाउँलेहरूलाई वीरसिंहले भनेको कुरा मान्नु नै पर्यो, किनकि साँच्ची नै रोहिणी घरमा या गाउँमा कतै पनि थिइन। सबैले मिलेर उसलाई खोज्न सुरु गरे। वीरसिंहले पनि आफ्ना नोकरहरूलाई चारैतिर फैलाइदियो। गाउँको वरिपरि धेरै जस्तो जङ्गल थियो, त्यसैले आधी रात भए पनि मानिसहरूले उसलाई जङ्गलमा पनि खोज्न थाले। यता रोहिणी थकित भए पनि लगातार भागी नै रहेकी थिए। जङ्गलको वरिपरि निकै खोल्साहरू थिए, जसकारण ऊ सोच्न सकिरहेकी थिइन कि ऊ अब कता जाओस्।
र अन्तत ऊ बिना सोची बुझी एकैतर्फ बढ्न थाली र एक खोल्साको मुहानमा पुगी। ऊ अँध्यारो औँसीको रातमा अगाडि बढ्ने बाटो खोजी नै रहेकी थिए कि परबाट मसालको उज्यालो देखेर उसले बुझी कि त्यतातिरबाट कोही आइरहेको छ। ऊ हतार हतार एक ठूलो रुखको पछाडि गई लुकी। उसले रुखको ओठबाट देखी कि वीरसिंह त्यतैतर्फ बढी आउँदै थियो। वीरसिंहलाई देखेर एकचोटिको लागि त उसको सासै रोकियो। अरू कोही भए पनि एक आशा थियो, तर वीरसिंहबाट उसलाई अब कुनै आशा थिएन। यदि ऊ उसको हातमा परी भने निश्चय नै वीरसिंहले उसलाई र उसको अजन्मित बच्चालाई मारिदिनेछ। त्यसैले ऊ भयले अझै रुखको पछाडि सरी। उसले आफ्नो पेटमा हात राखी त उसलाई आफ्नो बच्चाको सास महसुस भयो। त्यो आभासले उसको नसामा जस्तै फेरि एक अर्को आशा र साहस भरिदियो। चाहे जे होस्, ऊ बाँच्नै पर्छ, आफ्नो बच्चाको लागि ऊ बाँच्नै पर्छ। त्यही सोच्दै त्यस घनघोर अँध्यारोमा ती रुखहरूको ओठमा ऊ वीरसिंहको दृष्टिबाट बच्न सक्छे। रोहिणी बाँच्न सक्थे, तर भाग्यले एकचोटि फेरि रोहिणीको साथ दिएन र वीरसिंह चाँडै नै त्यस रुखसम्म पुग्यो जुन रुखको पछाडि ऊ लुकेर बसेकी थिए। वीरसिंहले रोहिणीलाई कपालमा समातेर घिसार्दै आफू नजिकै तान्यो र नराम्रोसँग कुट्न थाल्यो। उसले रिसमा उम्लिँदै बोल्यो,
धेरै भाग्ने सोख छ होइन तँलाई? घर हिँड, तेरो खुट्टा भाँच्छु म। तेरो हिम्मत कसरी भयो घरबाट भाग्ने? तँ जस्तो टुहुरी केटीलाई मैले बस्नको लागि यति आरामदायक घर दिएँ, गहना दिएँ, सबै सुख सुविधा दिएँ, तब घरबाट किन भागिस्?
वीरसिंहको कुरा सुनेर रोहिणी कराउँदै बोली,
सुविधा त दियौ, तर सुख कहाँ दियौ? प्रेम दियौ? कसरी दिन्थ्यौ? सारा प्रेम त हिरागञ्जमा आफ्नो दोस्रो श्रीमतीमाथि लुटाएर आउँथ्यौ। अब जाऊ न उबाटै, किन यहाँ मेरो ज्यान खान आएको? भगवानको लागि मलाई र मेरो बच्चालाई छोडिदेऊ। म कसम खान्छु कि यहाँबाट धेरै टाढा जान्छु।
रोहिणीको कुरा सुनेर वीरसिंह सन्न भयो। यानि यो शान्त र लाटी केटीले उसको सारा रहस्य जानिसकेकी थिए। वीरसिंह त्यहाँ यो सोचेर आएको थियो कि रोहिणीलाई खोजेर त्यसको कपाल समातेर ऊ घर लिएर जानेछ र घरमा लगी उसलाई सिक्रीले बाँधेर कुनै कोठामा फ्याँकिदिनेछ। यसरी नै जीवनभर उसलाई उसको गल्तीको सजाय दिनेछ। तर खेल एकदमै पल्टियो। रोहिणीको कुरा सुनेर वीरसिंह डरायो। उसलाई लाग्न थाल्यो कि यदि ऊ रोहिणीलाई लिएर गाउँ फर्क्यो भने उसले गाउँलेहरूलाई उसको भेद भनिदिनेछ र उसको खानदानको यतिका वर्षसम्मको इज्जत एकैछिनमा जानेछ। तर साथै ऊ रोहिणीलाई सजाय दिने लोभ पनि छोड्न सकिरहेको थिएन। अचानक उसको दिमागमा एक उपाय आयो। उसले सोच्यो कि किन यस कुरालाई यहीँ खतम नगरौँ, यस केटीलाई यहीँ मारिदिउँ ताकि यसले कसैलाई पनि उसको भेद कहिले भन्न नसकोस्। रोहिणीतर्फ हेरेर वीरसिंह निकै निर्ममताको साथ हाँस्न थाल्यो। उसलाई यसरी हाँसिरहेको देखेर रोहिणीको प्राण नै सुकेर आयो। तर उसले केही बुझोस् त्योभन्दा पहिले नै वीरसिंहको हातले उसको घाँटीलाई कस्न थाल्यो र केही क्षणमै रोहिणी निष्प्राण भएर उसको हातमै झुन्डी। तर वीरसिंह रोहिणीको लासलाई गाउँ लान सक्दैन थियो। गाउँलेहरूले धेरै प्रश्न गर्थे कि ऊ कसरी मरी, किन मरी, कसले मार्यो। साथै ऊमाथि पनि धेरै प्रश्नहरू उठ्थे। त्यसैले उसले सबैभन्दा सजिलो बाटो अपनायो। उसले आफूसँग आएका दुई नोकरहरूलाई त्यही खाल्टो खन्न लगायो र रोहिणीलाई त्यही खाल्टोमा हालेर पुरिदियो। रोहिणीलाई पुरेपछि गहिरो अँध्यारोमा मात्र मसालको उज्यालो थियो। तिनीहरूमध्ये कसैले देखेनन् कि रोहिणीको सारा शरीर त माटोमुनि पुरिसकेको थियो, तर उसको देब्रे हात भने खाल्टो बाहिर नै थियो। गाउँमा फर्केर वीरसिंहले त्यही झुटो कथा गाउँमा फेरि दोहोऱ्याइदियो कि रोहिणी आफ्नो केटासँग भागेर गई। त्यस्तो घिनलाग्दो काम गरेको भएर गाउँलेहरूले पनि रोहिणीलाई निकै नानाभाती भन्न थाले, गाली दिन थाले, उसलाई निकै अपशब्द नाम दियो। तर बिचारी रोहिणी ती सबै कुराबाट अनभिज्ञ माटोमुनि पुरिसकेकी थिए र पापी वीरसिंह फेरि आफ्नो ऐसो आराममा डुब्न थाल्यो। केही दिनपछि केही दाउरेहरू त्यही खोल्सामा दाउरा काट्न गए। त्यहाँ उनको दृष्टि जमिनबाट निस्किएको एक हातमा पर्यो। त्यो हातमा हड्डीहरू थिए, मासु लगभग गलिसकेको थियो। त्यो खौफनाक दृश्य देखेर ती दाउरेहरू निकै डराए। तीमध्ये एक छिटो छिटो दौडेर गाउँ पुग्यो र गाउँलेहरूलाई जम्मा गर्यो। सबै कुरा सुनेर तुरुन्तै गाउँलेहरू उसँग त्यस ठाउँमा आइपुगे र खाल्टो खन्दा रोहिणीको लास भेटियो।
रोहिणीको अब कंकाल मात्र बचेको थियो। कंकालमा जुन गहना थिए त्यो देखेर थाहा भयो कि त्यो लास कुनै महिलाको हो। गाउँलेहरू सोचमा परे कि आखिर यो महिला को हो? गाउँबाट एकमात्र महिला हराएकी थिए, जमिनदार वीरसिंहकी श्रीमती रोहिणी। कंकालमा जुन बहुमूल्य गहनाहरू थिए तिनले पनि यही कुराको पुष्टि गरिरहेका थिए कि त्यो लास रोहिणीको नै हो, किनकि गाउँमा त्यति धनी मात्र जमिनदारको परिवार थियो। गाउँलेहरूलाई लाग्न थाल्यो कि यो वीरसिंहकै काम हो। उसैले आफ्नो श्रीमतीलाई मारेर यहाँ गाडिदियो र गाउँमा उसको बारेमा गलत हल्ला फैलाइदियो। त्यसपछि गाउँलेहरूले तय गरे कि उनीहरू त्यस लासलाई गाउँ लिएर जानेछन् र जमिनदारको परिवारलाई त्यसको राम्रोसँग अन्तिम संस्कार गर्न भन्नेछन्। त्यसपछि उनीहरूले रोहिणीको लास लिएर गाउँ आए र जमिनदारको घर अगाडि जम्मा भए। तर वीरसिंहले यस कुरालाई अस्वीकार गर्यो कि त्यो लास उसकी श्रीमतीको हो। बुढापाकाले सम्झाउने कोसिस पनि गरे, तर उसले अझै उग्र रूप धारण गर्यो। त्यो देखेर गाउँलेहरूको सबै हिम्मत एकै पलमा धराशायी भयो। अन्तत उनीहरूले गाउँकै पण्डितको सल्लाहमा मिलिजुली रोहिणीको अन्तिम संस्कार गरिदिए। तर त्यस होहल्लामा कसैको ध्यान गएन कि रोहिणीको जुन हात जमिनबाट बाहिर थियो त्यो त्यही खोल्सामै छुटेको थियो। खासमा त्यो हात कंकालबाट छुटेर त्यही रुखको तलामा झरेको थियो, जहाँ रोहिणी वीरसिंहको डरले लुकेकी थिए र गाउँलेहरूबाट त्यही गल्ती भयो। परिस्थितिको विडम्बना पनि कस्तो, यता गाउँलेहरू रोहिणीको अन्तिम संस्कार गरिरहेका थिए र उता उसको हत्यारा वीरसिंह मालतीसँग मोज मस्ती गरिरहेको थियो। मालती जातले ठकुरी थिए। उसको कथा पनि रोहिणीको भन्दा धेरै भिन्न थिएन। भिन्नता थियो त यति मात्रै कि रोहिणी निकै सोझी थिए र मालती निकै बाठी। भएको यो थियो कि वीरसिंह हिरागञ्जमा मालतीलाई देखेर ऊमाथि मोहित भएको थियो। तर मालतीको आमा एक धूर्त महिला थिइन्। उनले दुनियाँ देखेकी थिइन्। उनी जान्दथिन् कि जमिनदारहरूको यो खेल मन भरुन्जेलसम्म मात्रै हुन्छ। त्यसैले उनले जमिनदारको अगाडि यो शर्त राखिदिइन् कि उसले मालतीसँग बिहे गर्नै पर्छ। वीरसिंह पहिले त निकै गर्जियो, त्यसपछि उसले धम्कायो। तर जब मालतीकी आमा आफ्नो कुराबाट एक रत्ती पनि हल्लिनन्, तब उसलाई मालतीको कामनामा तडपिएर उनको शर्त मान्नु नै पर्यो। तर मालती कोही अरूसँगै प्रेम गर्थे र त्यो बिहे गर्न नै चाहँदैनथी। तर आफ्नी आमाको अगाडि उसको एक चलेन। मालतीकी आमाले जमिनदारसँग उसकी छोरीको बिहे मात्र यसको लागि गरेकी थिए ताकि उनी मिठो छुरीले उसको सम्पत्ति कोतारिरहोस्। उनले जमिनदारसँग आफ्नो छोरीको वजन बराबर उसको लागि गहना बनाउन लगाई र उनले आफ्नी छोरीले आफ्नो पुरानो प्रेमीलाई लुकाएर यसो आराममा पालिरहेको देखेर पनि नजरअन्दाज गरिरहेकी थिइन्। रोहिणीको हत्याको खबर जङ्गलमा आगोसरी फैलियो र हिरागञ्जसम्म पुग्यो। थाहा छैन किन, तर रोहिणीको हत्याको खबरले मालतीको मन सिरिङ्ग भइआयो। त्यस्तै एक समय जब वीरसिंह आधी रातमा उसको प्रेममा डुबेको थियो, तब मालतीले अनायासै बोली, हजुर, मैले त सुनेको छु कि कान्छी मालिकनी यति सुन्दर हुनुहुन्थ्यो कि हात लगाउँदा पनि मैलो हुनुहुन्थ्यो। उनको बारेमा जति सुनेको छु, लाग्छ म उनको खुट्टाको मैल बराबर पनि छुइनँ। तर पनि हजुरले म जस्तो केटीलाई किन अपनाउनु भयो? रोहिणीको प्रसङ्ग मात्रले नै वीरसिंहलाई त्यो मखमली ओछ्यान काँडाले भरिएको सेजले जस्तै घोच्न थाल्यो। उसले रिसाएर मालतीलाई दुई झापड लगाइदियो।
के रे, तँलाई मेरो प्रेमले सुहाएन?
वीरसिंहको भनाइमा मालतीले रुँदै आफ्नो अनुहार झुकाई। वीरसिंहको तन र मन यस्तो खिन्न भयो कि ऊ आधी रातमै हिरागञ्जबाट शिवनगर फर्कियो। तर जङ्गलको बाटो हुँदै घर फर्किँदा उसको बग्गी अचानक कसैले घोडाको लगाम समातेर रोकेको होस् त्यसरी रोकियो। बग्गीभित्र वीरसिंह सुस्ताएको थियो। अचानक झट्काले बग्गी रोकेको कारण उसको निन्द्रा खुल्यो र उसले बग्गी चालकलाई हकार्दै भन्यो,
के गरिरहेछस्? यस्तो बिरानामा गाडी किन रोकिस्?
वीरसिंहको कुरामा अर्को तर्फबाट केही उत्तर आएन। यस्तो लाग्दै थियो कि वीरसिंहको आवाज बग्गी चालकसम्म पुगि नै रहेको थिएन। चालकलाई अझै कराउने नियतले ऊ बग्गीबाट बाहिर आयो। बाहिर घनघोर अँध्यारो छाएको थियो र चारैतर्फ सन्नाटा फिजिएको थियो। वीरसिंह बग्गीबाट बाहिर आयो, तर वीरसिंहले जमिनमा खुट्टा राख्न साथ उसले जे देख्यो त्यो निकै नै सुन्दर तर डरलाग्दो थियो।
उसले देख्यो कि उसको ठिक अगाडि रोहिणी उभिएकी थिए, ठिक त्यही रूपमा जस्तो उसलाई वीरसिंहले सुहागरातको सेजमा देखेको थियो। उसले वीरसिंहलाई देखेर मनमोहक ढङ्गले मुस्कुराई र मध्यम चालले उतर्फ बढ्न थाली। रोहिणी वीरसिंहतर्फ अघि बढ्न थाली र उसको हरेक पाइलासँगै पाउजु बजेको छम छमको आवाज आउन थाल्यो। नजिकै आएर रोहिणीले आफ्नो हात बढाई र वीरसिंहको घाँटीलाई हल्का हातले सुमसुमाउन थाली। तर त्यो हात थिएन, त्यो त कङ्काल थियो जसमा अलि अलि सडेको मासु टाँसिएको थियो। बिस्तारै बिस्तारै रोहिणीको सारा शरीर नै कङ्कालमा बदलिन थाल्यो। उसको शरीरबाट मासु गली गली चुहिन थाल्यो। त्यो देखेर वीरसिंहको मुटु उसको घाँटीमै आइसकेको थियो। डरको मारे वीरसिंह आत्तिएर चिच्याउन थाल्यो। बग्गी चालकलाई यसपटक भने उसको मालिकको चिचार सुनाइदियो र ऊ छिटो छिटो आफ्नो मालिकको नजिकै पुग्यो। तर बग्गी चालक त्यहाँ पुग्नुभन्दा पहिले नै वीरसिंह बेहोस भएर जमिनमा ढल्यो र यसरी तडपिन थाल्यो जसले उसलाई छारे रोगको भयङ्कर व्यथा लागेको होस्। तर बेहोस भए पनि उसको ओठमा रोहिणीको नाम टाँसिएको थियो। ऊ छटपटाउँदै काम्दै बारम्बार रोहिणीको नाम नै बडबडाइरहेको थियो। बग्गी चालक पक्का उमेरको हिम्मतवाला व्यक्ति थियो। ऊ कान्छी मालिकनीको नाम सुनेर डराउन त डरायो, तर उसले आफ्नो हिम्मत छोडेन। उसले निकै मुस्किलले आफ्नो मालिकलाई बग्गीमा राख्यो र हावाको गतिले त्यहाँबाट घोडालाई यसरी दौडायो कि ऊ शिवनगरको घरमा नै पुगेर रोकियो। त्यसपछि अर्को दिन वल्लो गाउँ पल्लो गाउँका जति पनि नामी वैद्य थिए सबै एकैसाथ शिवनगरको जमिनदारको घरमा जम्मा भएका थिए। तर कोही पनि यो भन्न सकिरहेका थिएनन् कि जमिदार वीरसिंहलाई कुन चाहिँ रोग भएको थियो। ठुली जमिदारनी गङ्गा देवीले बग्गी चालकको मुखबाट सबै कुरा सुनिसकेकी थिइन् र उनी चुपचाप एक कुनामा गई टाउको समाएर बसेकी थिइन्, किनकि उनले थाहा पाइसकेकी थिइन् कि उनको छोरालाई के भएको थियो। त्यसको केही दिनमै वीरसिंहको हालत भयावह भइसकेको थियो। उसको आँखा रगतसरी रातो, शरीर काँपिरहन्थ्यो, आवाज मन्द, यस्तो कि मानव कोही फुसफुसाइरहेको होस्, तर सासको स्वर निकै तीव्र। उसको सम्पूर्ण शरीरमा दुखाइको लहर दौडिरहन्थ्यो। ऊ अन्न खान सक्दैन थियो र जे जति जबरजस्ती खाए पनि बान्ता भइहाल्थ्यो। उसको शरीर बिस्तारै बिस्तारै कमजोर भएर अब उसमा हड्डीहरूको ढाँचा मात्र बचेको थियो। उसको हालत देखेर यस्तो लाग्थ्यो कि जस्तै कोही चिजले उसको शरीरको शक्ति चुसिरहेको होस्। वीरसिंहको जीवन शक्ति खतम हुँदै जाँदै थियो। ठुली जमिदारिनीले बुझिसकेकी थिइन् कि अब वैद्यहरूबाट केही हुनेवाला छैन। त्यसैले उनले स्वयं नै गाउँको मन्दिरमा गएर पुजारीजीलाई आफ्नो घर आउने ससम्मान आमन्त्रण दिइन्। पुजारीजी जब जमिनदारको घर पुगे त ठुली जमिदारिनीले उच्च सम्मान दिएर उनलाई सम्मान साथ बसाए। तब पण्डितजी बस्न साथ बोले, मैले बुझिसकेँ कि तपाईँ के भन्न चाहनुहुन्छ जमिदारिनीज्यू। रानी जस्तै राजसी तौर तरिकाले बस्नेवाली ठुली जमिदारिनी यानि गङ्गादेवी त्यसबेला घुम्टोले लगभग आफ्नो आधा मुख ढाकेर त्यही जमिनमा सकपकाएर बसेकी थिइन्। पण्डितजीको कुरा सुनेर उनी बिलबिलाएर रुन थालिन् र बोलिन्, केही उपाय गर्नुहोस् पुजारीजी, मेरो बच्चाको प्राण बचाउनुहोस्। जमिनदारिनीको कुरामा पुजारीले रिसमा शिर हल्लाउँदै बोले, मैले त्यही बेला भनेको थिएँ कि कान्छी जमिदारिनीको अन्तिम संस्कार राम्रोसँग उनको श्रीमानको हातबाटै हुनुपर्छ। तर कान्छो जमिदार साहबले त्यसबेला मेरो एक पनि सुनेनन् र अहिले जब साँप नै गइसक्यो तब लट्ठी पिटेर के फाइदा? पुजारीको कुरामा बुढी जमिदारिनीले हात जोड्दै बिन्ती गरिन् कि यसो नभन्नुहोस्, तपाईँकै त सहारा छ पुजारीजी, राहतको केही त उपाय होला। जमिनदारिनी र पुजारी एक अर्कासँग कुरा नै गरिरहेका थिए कि त्यसै बेला वीरसिंहको जोड जोडले चिच्याएको स्वर सुनेर बुढी जमिदारिनी उठिन् र दौडिँदै वीरसिंहको कोठातर्फ जान लागिन्। उनको पछि पछि पुजारीजी पनि लागे। कोठामा पुगेर उनीहरूले वीरसिंहको जुन हालत देखे त्यो अति नै भयानक थियो। वीरसिंह कराइरहेको थियो, पानी बिनाको माछा जस्तै छटपटाइरहेको थियो र चिच्याइरहेको थियो कि उसको शरीरमा आगो लागेको छ, ऊ जलिरहेको छ। उसले आफ्नो सबै कपडा च्यातेर फ्याँकिदिएको थियो। ऊ लगभग नग्न अवस्थामा थियो र साँच्चै नै हेर्दा यस्तो लागिरहेको थियो कि उसको शरीरमा साँच्चीकै आगो लागेको होस्। उसको पुरै शरीरमा आगोले जलेको जस्तो निशान थियो। उसको शरीरमा ठूलो ठूलो पानी फोका भएका थिए र उसको शरीरबाट अनौठो खालको तीव्र दुर्गन्ध आइरहेको थियो।
वैद्यहरू उसको शरीरमा थरी थरीका लेपहरू मालिस गरिरहेका थिए, तर त्यसको खासै असर भएको देखिरहेको थिएन। त्यो देखेर पुजारीलाई अरू केही सुझेन र उनी बजरङ बाणको पाठ गर्न लागे र साथै आफ्नो बोकाबाट घिसिएको चन्दन निकाली वीरसिंहको निधारमा लगाइदिए र उसको हातमा हनुमानजीको चरणमा चढाइएको धागो बाँधिदिए।
जय हनुमंत संहितकार सुन लीजिए प्रभु आज हमारी, तिनके काज विलम्ब न कीजिए आतुर दौरी महासुख दीजिए। जैसे कुसुम सिंधु महावीरा।
पण्डितजीले उसको हातमा धागो बाँध्नु पनि त्यसको अर्को पल नै वीरसिंह शान्त भयो र त्यसको अर्को क्षण नै ऊ बेहोस भयो। वीरसिंह बेहोस भएपछि ठुली जमिदारिनीले राहतको सास लिइन् र रुँदै रुँदै पण्डितजीको चरणमा परिन्। उठ्नुहोस् जमिदारनी, उठ्नुहोस्। यो त अल्पकालीन उपाय हो। यदि तपाईँ आफ्नो छोरालाई बचाउन चाहनुहुन्छ त तपाईँले कठिन प्रयास गर्नुपर्ने हुन्छ। हुन त तपाईँको छोराले आफ्नो लक्षण र कर्मको कारण नै यो गति पाएको हो, तर पनि म उसको रक्षा गर्ने प्रयास गरौँला। बाँकी शिव शम्भुको इच्छा। पण्डितजीको मुखबाट यति सुनेपछि ठुली जमिदारिनी बोलिन्, तपाईँ आदेश मात्र दिनुहोस् पण्डितजी। आदेश? होइन होइन, सुन्नुहोस् जमिदारिनीजी, पर्सि सोमबार हो। पर्सिसम्म तपाईँले केही सामग्रीहरूको व्यवस्था आफ्नो घरमा गर्नुपर्छ। पर्सि यो घरमा दशांश हवन गराउनुपर्छ र त्यसपछि भगवान शिवको रुद्र अभिषेक गरेपछि 1.25 किलो अश्वगन्धा उनलाई अर्पित गर्नुपर्छ। एक साँपको जोडी पनि भगवान शिवलाई अर्पण गर्नुपर्छ। पर्सि यो हवन पूजन गरिसकेपछि कुनै राम्रो तिथि हेरेर महामृत्युञ्जय अनुष्ठान गर्नुपर्छ। त्यस अनुष्ठान सम्पूर्ण भएपछि उपयुक्त तिथिमा गरुड पुराणको पनि अनुष्ठान आवश्यक छ र भगवान विष्णुको अर्चना गर्नुपर्छ। त्यसपछि देवताहरू र पितृहरूसँग कान्छो जमिदारको लागि प्रार्थना गर्नुपर्छ कि उहाँहरूले उनलाई प्रेत बाधाबाट मुक्ति दिउन्। पण्डितजीले त्यति भनेपछि बुढी जमिदारिनी बोलिन्, म सबै तयारी गरौँला, तपाईँ सबै अनुष्ठान गर्नुहोस्। तर पुजारीजी, यो सबै त पर्सिबाट सुरु हुन्छ, तबसम्म मेरो छोराको रक्षा कसरी हुन्छ? तपाईँले त देख्नुभयो नि उसको प्रकोप। तपाईँको छोराद्वारा सताइएकी आत्मा हो, हत्या भएको थियो उसको, त्यसैले यति उग्र छे, प्रतिशोध चाहन्छे। म मन्दिर गएर माता आदिशक्तिलाई चढाएको पवित्र चुनरी पठाइदिउँला, जसरी भए पनि उसको शिरमा बाँधिदिनुहोला। र एउटा कुरो ध्यानसँग सुन्नुहोस्, रातको बेला भोजन पश्चात देवताको घरमा चाँदीको कचौरामा कपुर र ल्वाङ जलाउनुहोला र जब त्यसबाट धुवाँ आउन थाल्छ तब कान्छो जमिदारको कोठामा लगेर त्यस धुवाँलाई कोठाको हरेक कुनामा फैलाइदिनुहोला। तर सावधान, छोराको मोहमा परेर त्यस कोठामा रातको समय कतै नहराउनु नि। ठुली जमिदारिनी फेरि पुजारीको चरणमा साष्टाङ परिन्। त्यसपछि पुजारीजी ठुलो जमिदारिनीलाई आशीर्वाद दिएर त्यहाँबाट मन्दिरतर्फ बढी गए। तर कुनै छाया थियो जो झ्यालको आडमा लुकेर उनीहरूको कुरा सुनिरहेको थियो। ती आँखा जति घिनले भरिएका थिए त्यति नै गहिरो रिसले भरिएको स्वर उब्रियो। अरे जमिदारिनी, सानो जमिदारले आफ्नो कर्मको फल त पाउनै पर्छ। यति पापी मानिस अझै बाँचेर के गर्ला? पुजारीजीको चरणमा पर या चाहे कुनै उपाय गर, त्यो जस्तो पापीको रक्षा गर्न सक्दैनन्। र कान्छी जमिदारिनीको लागि बाटो त मै खोलिदिन्छु। हेर्दै जाऊ, जमिदार तडपी तडपी मर्नेछ। त्यो निकै नै अँध्यारो रात थियो। वातावरणमा सबैतिर निर्भरता छाएको थियो। कुकुरहरू रोइरहेका थिए र आफ्नो कर्कश स्वरमा कुनै अशुभको आवाज गराउँदै कराइरहेका थिए। त्यो डरलाग्दो वातावरणमा जमिदारको निवासको पछाडि बनेको एउटा सानो ढोका बिस्तारै खुल्यो र एउटा छाया मन्द चालले घरभित्र प्रवेश गर्यो। ऊ सानी थिई, घरकी मुख्य भान्सेकी छोरी सानी। किस्मतले उसँग पनि अनौठो खेल खेलेको थियो। बालविवाहको पहिलो रात नै ऊमाथि विधवा हुने कलङ्क लागेको थियो। ऊ कुनै यस्तोको विधवा थिई जसको उसलाई अनुहारसम्म याद थिएन। ऊ त्यस घरमा आफ्नी आमाको साथ उनलाई काममा सघाउनको लागि आउँथे। रोहिणी जब बिहे गरेर त्यहाँ आई तब बिस्तारै बिस्तारै सानी उसको मिल्ने साथी बन्दै गई। ऊ उमेरमा पनि लगभग रोहिणीको बराबर नै थिए र रोहिणी पनि उसलाई कुनै साथी जस्तै नै व्यवहार गर्थे। त्यो बाल विधवा जुन रुदन र क्रन्दनलाई आफूभित्र दबाएर बसेकी थिए, त्यसलाई रोहिणीले निकै सरलताको साथ चिनेकी थिए। चिन्नु मात्र नभई त्यस घाउमा उसले मित्रताको मलम पनि लगाएकी थिए। पीडाको, साथको र मित्रताको मात्र यति नै नाता थियो ती दुईको। त्यो सानी नै थिए जसले रोहिणीको आन्तरिक द्वन्द्वलाई चिनेकी थिए।
त्यसैले उसले नै रोहिणीलाई घरबाट भाग्न मद्दत पनि गरेकी थिए। उसलाई जङ्गलसम्म लिएर गएकी थिए र आज एकपटक फेरि ऊ रोहिणीको मद्दत गर्नको लागि दृढ प्रतिज्ञ थिए। ऊ हिम्मत गरेर वीरसिंहको कोठामा पसी र सबैभन्दा पहिले उसले लोटामा राखिएको पानीलाई चाँदीको कचौरामा खनाइदिए। त्यसपछि उसले तीव्र घृणाको साथ वीरसिंहतर्फ हेरी। वीरसिंह पहिलोको तुलनामा शान्त अवश्य थियो, तर बिस्तारै बिस्तारै आफ्नो मुखबाट निकै दर्द भरिएको क्रन्दन निकालिरहेको थियो। उसको सारा शरीरभरि ठूला ठूला घाउ थिए, जसबाट रगत र पिप बगिरहेको थियो। कोठामा यस्तो भयङ्कर गन्ध फैलिएको थियो कि सानीलाई उल्टी आउन मात्र बाँकी थियो। तर उसले हिम्मत राखी र निकै नै चतुराईले उसले हनुमानजीको अभिमन्त्रित धागो वीरसिंहको हातबाट निकाली। त्यसपछि माताको चुनरीलाई पनि वीरसिंहको शरीरबाट अलग गरिदिए। उसले वीरसिंहको शरीरबाट ती सबै पवित्र चिज निकाल्नु पनि कि त्यसै बेला वीरसिंहको आँखा खुल्यो। सानी डर र भयले केही पछि हटी त उसलाई देखेर वीरसिंहको आँखा चौडा भयो। यस्तो लाग्दै थियो कि वीरसिंह जोरसँग चिच्याउनेवाला छ, तर उसको आवाज जस्तै उसको भित्र नै कसैले दबाइदिएको होस्। वीरसिंह यसरी छटपटाउन थाल्यो जस्तै कसैले उसको घाँटी थिचिरहेको होस्। त्यो देखेर सानीको आँखामा एक अनौठो चमक उठ्यो र ऊ गलल्ल हाँस्न थाली र अनायासै उसको मुखबाट निस्कियो, तपाईँ आउनुभयो कान्छी जमिदारनी, मलाई थाहा थियो कि तपाईँ पक्का आउनुहुनेछ। यति बोल्दा बोल्दै उसको आँखामा आँसु रसाए। त्यसपछि ऊ जानको लागि फर्की, तर फेरि रोकिएर कोठामा शून्यतालाई ताक्दै बोली, तपाईँ बिना केही राम्रो लाग्दैन कान्छी जमिदारनी, तपाईँ हुँदा मात्र यस घरमा सुख थियो। उसको आवाज रुन्चे भयो र ऊ आफ्नो आँसु पुछ्दै कोठाबाट बाहिर निस्की। यसै दौरान भएको खटपटको कारण ठुली जमिदारिनी तर्सेर आफ्नो ओछ्यानबाट उठिन्। त्यसपछि उनलाई अनौठो घुँ घुँको आवाज सुनाइदियो। उनी डराउँदै लड्दै पड्दै आफ्नो छोराको कोठातर्फ दौडिन्, तर त्यहाँ पुगेर उनी ढोकामा नै तर्सेर जमिगइन्। कोठाभित्रको दृश्य नै त्यस्तै थियो। कोठामा वीरसिंहको शरीर हावामा झुन्डिरहेको थियो। उसको आँखा आफ्नो आमासँग जुझो त उसको आँखाबाट आँसु बग्न थाले। बोल्ने प्रयास गर्दा उसको घाँटीबाट केवल घुँ घुँको आवाज मात्र निस्कियो। त्यो देखेर ठुली जमिदारनी आत्तिएर कोठाको ढोकामा नै लडिन्। यता जमिदारनी लड्नु पनि त्यसै बेला अचानक उनको अनुहारमा छपक्क गरी छिट्टा परे। उनले हात लगाए त देखे कि ती रगतका छिट्टा थिए। अगाडि हेरे त उनी सन्न परे। उनको अगाडि ओछ्यानमा वीरसिंह प्राणहीन लडिरहेको थियो। उसको खप्पर कैयौँ भागमा फुटेको थियो। उसका आँखा अनुहारबाट निस्केर बाहिर झुन्डिरहेका थिए। जिब्रो काटिएर एकतर्फ झरेको थियो। बिहान हुनुभन्दा पहिले नै वीरसिंहको घरमा गाउँलेहरूको जमघट लाग्यो। वीरसिंहको त्यस्तो विभत्स अन्त देखेर गाउँलेहरू त भयले जड्ने भएका थिए। यता वीरसिंहको अर्थी उठ्यो त उता रातिदेखि एकदमै सुन्न परेकी जमिदारनी उठिन् र सबैको अगाडि आफूमाथि मट्टीतेल छर्किएर उनले आत्मदाह गरिन्। कसैले केही गरोस् त्योभन्दा पहिले नै उनी जलेर खरानी भइन्। यति भयङ्कर घटनाहरूले गाउँलेहरूलाई बेहदै भयभीत गरिदियो। जमिदार परिवारको दाह संस्कारपछि तुरुन्तै सबै गाउँले एकट्ठा भएर पुजारीजी कहाँ गए र उनीसँग गुहार लगाए कि उनको रक्षा हेतु उनी केही उपाय गरून्। त्यसैबेला त्यहाँ वीरसिंहको सचिव सुब्बालाल बेहाल भई दौडिँदै आइपुग्यो र पुजारीजीको चरणमा पर्दै रुँदै बोल्यो,
पुजारीजी, पुजारीजी, म त्यो जमिदारको हिरागञ्जवाला घरमा मालती र उसकी आमाको लास देखेर दौडिँदै आएको हुँ। दुवैजनाको घाँटी काटेर हत्या भएको छ। त्यहाँ रगत नै रगत थियो।
केही मानिसहरूले उसलाई उठाए र शान्त पारे। तब पुजारीजीले सोधे, हिरागञ्जमा जमिदारको घर, मालती, मालतीकी आमा को हुन् ती सबै? सुब्बालाल, सत्य सत्य बताऊ। सुब्बालाललाई आफ्नो प्राण सङ्कटमा लागिरहेको थियो। त्यसैले उसले मालती र हिरागञ्जमा भएको जमिदारको घरको सबै भेद उकालिदियो। हिरागञ्जवालाहरू भन्दै थिए कि मालती निकै चरित्रहीन थिए। उसले जमिदार साहबको पछाडि उनकै घरमा केशव प्रसाद नामको अरू नै कुनै पुरुषलाई पालिरहेकी थिए। उसैले पैसा र गहनाको लोभमा दुवै आमा छोरीको घाँटी काटिदियो र सबै धन लिएर भाग्यो। हिरागञ्जका केही मानिसहरूले उसलाई ठूलो झोला लिएर भाग्दै गरेको देखेका थिए। तर पुजारीजी, त्यस केशवको क्षतविक्षत लास त्यहाँ जङ्गलको नजिकै भेटिएको छ। सुब्बालाल त्यहीँ बसी आफ्नो टाउको पिट्न लाग्यो र बडबडाउन थाल्यो कि कान्छी जमिदारिनीले उसलाई पनि छोड्ने छैनन्। सुब्बालालको कुरा सुनेर गाउँलेहरूमा हड्कम्प मच्यो। सबैजना आक्रोशित हुँदै भन्न थाले कि जमिदारको कारण पुरै गाउँमाथि सङ्कट आएको छ। त्यसपछि उनीहरूलाई कुनै प्रकारले शान्त गर्दै गाउँका मुखियाले चिन्तित स्वरमा भने,
पहिले जमिनदार, त्यसपछि ठुली जमिदारनी र अब यो घटना। सबैतिर विनाशको लक्षण देखिँदैछ पुजारीजी। उता हरि र फुलकुमारको पनि जमिदार साहबको जस्तै हालत भएको छ। थाहा भयो कि उनीहरूलाई पनि कान्छी जमिदारनी देखा परिन् र उनीहरूको पनि प्राणनाश निश्चित नै लागिरहेको छ। के हाम्रो पुरै गाउँमा प्रेत बाधा भएको छ पुजारीजी?
मुखियाको कुरामा पुजारीले लामो सास ताने र बोले, बिर्सिनुभयो मुखियाजी, कान्छी जमिदारनीको हत्याको समय हरि र फुलकुमार नै त थिए जो जमिदारको साथमा थिए। प्रतिशोधको आगोमा जलिरहेकी छ त्यो प्रेतात्मा। अब यो मेरो बसको कुरा होइन। अब हामी तान्त्रिक बाबाको शरणमा नै जानुपर्छ। पण्डितजीको अर्ती सुनेर मुखिया बोले,
तर पण्डितजी, के उहाँ आउन मान्नुहोला?
सबै गाउँ नै जानु पर्दैन मुखियाजी, मात्र म, तपाईँ र गाउँका केही बुढापाका जाउँला र उहाँसँग गाउँको रक्षा हेतु प्रार्थना गरौँला। बाँकी शिव शम्भुको इच्छा। आखिरकार सबैको मतले त्यही तय भयो र ती सबै तान्त्रिक बाबाबाट पुगे र बाबाले उनको प्रार्थना मात्र सुनेनन्, बल्कि गाउँलेहरूको आमन्त्रण पनि स्वीकार गरे। त्यसपछि बाबाले गाउँमा आएर एउटा पुरानो पिपलको रुखमुनि आसन जमाएर बसे। उनको पुरा शरीर खरानीले रमेको थियो। राता आँखा, अनुहारमा यस्तो अद्भुत तेज कि उनलाई देखेर कसैको पनि मनमा श्रद्धा स्वतः नै उत्पन्न भइजान्थ्यो। सबैजनाको कुरा सुनिसकी बाबाले ठूलो स्वरमा बोले,
ऊ कुनै साधारण प्रेतात्मा होइन, उसलाई बसमा पार्नु असम्भव छ।
बाबाको कुराले गाउँलेहरूको बीच हाहाकार मच्यो। अब के होला भनी सोची गाउँका महिलाहरू विलाप गर्न थाले। कति गाउँले त बाबाको चरणमा लम्पसार्नै परे र हरेक स्थितिमा धैर्य राख्ने पुजारीजी पनि विचलित भई बोले, यी गाउँलेहरूलाई अब तपाईँकै मात्र आशा छ बाबा, केही त उपाय होला। तपाईँको लागि असम्भव के नै छ र?
होइन पण्डितजी, हाम्रो पनि सीमाहरू छन्। असीमित त केवल महाकाली छिन्। यदि ऊ प्रेत आत्मा, डाकिनी, साकिनी, पिसाचिनी या अरू कुनै प्रेत योनिमा हुन्थी त म उसलाई आफ्नो मुठीमा कैद गरेर यस गाउँलाई मुक्ति दिलाइदिन्थे। परन्तु ऊ किचकन्या बनिसकेकी छे, उसलाई बसमा गर्नु अब सम्भव छैन।
बाबाको मुखबाट किचकन्या सुनेर पुजारीजीले त्यस प्रेतनीको बारेमा सोधे। तब बाबाले भने कि
किचकन्या ती युवा महिलाहरूको प्रेतात्मा हुन् जसको जीवनमा कुनै अत्याचार भएको हुन्छ र जसको मृत्यु गर्भ अवस्था या प्रसवको बेला भयावह रूपले भएको हुन्छ। यी एकान्तवासी प्रेत आत्मा आफ्नो मृत शरीरको कुनै यस्तो भागसँग टाँसिएका हुन्छन् जसको अन्तिम संस्कार भएको हुँदैन। सामान्यतया त्यो अङ्ग कुनै हड्डी हुन्छ र तिनीहरूको शक्ति त्यही अङ्गमा समाएको हुन्छ।
पुजारीजीले अचरज भएको नेत्रले तान्त्रिक बाबालाई हेर्दै बोले, तपाईँले जे भन्नुभयो त्यो कान्छी जमिदारिनीको जीवनको कटु सत्य हो। परन्तु बाबा, मैले स्वयं गाउँलेहरूद्वारा कान्छी जमिदारिनीको अन्तिम संस्कार विधिवत गराएको हुँ। त्यसैले यो कसरी सम्भव छ कि उनको कुनै अङ्गको अन्तिम संस्कार भएको छैन? पुजारीजीको कुरामा सबै सोचमा परे। त्यसैबेला अचानक एक महिला भिडबाट बोलिन्, हात, हात बाबाजी। जब कान्छी जमिदारिनीको लास जङ्गलबाट गाउँमा ल्याइयो, उनको शरीरमा एक हात थिएन। ती महिलाले त्यति भन्नु पनि भिडबाट अरू मानिसहरूले पनि त्यो कुराको पुष्टि गरे। तब गाउँका मुखियाले हात जोड्दै बाबासँग सोधे,
बाबा, किचकन्यालाई किन बसमा गर्न सकिँदैन? आखिर के कारण हो?
मुखियाको प्रश्नमा बाबाले बोले,
किचकन्या पुरुषहरूसँग असीम घृणा गर्छन्, किनकि आफ्नो जीवनकालमा उनीहरू पुरुषद्वारा नै सताइएका हुन्छन्। आफ्नो घृणाले वशीभूत नै यिनीहरू कसैलाई साधारण मृत्यु दिँदैनन्, बल्कि यिनीहरू आफ्नो शिकारको सबै जीवन शक्ति चुसिदिन्छन् र उनीहरूलाई तडपी तडपी मर्नको लागि विवश बनाइदिन्छन्। र यिनीहरूलाई बसमा गर्न यसकारण पनि सम्भव छैन कि किचकन्या कुनै नश्वर शरीरमा प्रवेश गर्दैनन्। यिनीहरू अन्तिम संस्कारमा बचेको आफ्नो अङ्गले यदि एकचोटि आफ्नो शिकारलाई स्पर्श गरिदिन्छन् त उनीहरूको बच्न असम्भव हुन्छ।
बाबाले यति भन्नु पनि पुजारीजीले निराश स्वरमा बोले, यानी अब गाउँको सुरक्षा असम्भव छ?
मैले त्यस्तो त भनिनँ पण्डितजी।
बाबा बोले।
किचकन्यालाई बसमा गर्न सम्भव छैन, तर गाउँको रक्षाको एक उपाय छ। किचकन्या त्यही स्थानमा भड्किरहन्छे जहाँ उसको मृत्यु भएको हुन्छ। म त्यस ठाउँलाई मन्त्रतन्त्रद्वारा बाँधिदिउँला, परन्तु तिमीहरूले पनि सावधानी अपनाउनुपर्छ। अँध्यारो भएपछि कोही पनि जङ्गलतर्फ नजानु, विशेष रूपले पुरुष। साथै जमिनदारको दुवै घरलाई पनि भैरव कवच चढाएर बन्द गर्नुपर्छ। ती घरहरू पनि प्रेतबाधित भइसकेका छन्।
त्यसपछि 15 दिनसम्म लगातार हवन पूजा यज्ञ भयो। त्यसपछि मन्त्रतन्त्रद्वारा बाबाले माता बङ्गलामुखी कवचले जङ्गलको सीमालाई बाँधिदिए। साथै जमिदारको दुवै घरलाई भैरव कवच चढाएर बन्द गरिदिए र यसरी शिवनगरवालाहरूले बाबाको कृपाले राहतको सास लिए। तर अनुष्ठानको अन्तिम दिन गाउँमा एक विचित्र घटना घट्यो। पूजाको अन्तिम दिन बाबाको दृष्टि पहेँलो कपडामा जामुनको रुखमुनि ओट लागेर उभिएकी सानीमाथि पर्यो। आफ्नो शक्तिहरूद्वारा सायद बाबाले सबै कुरा जानिसकेका थिए। त्यसैले उनले सानीलाई कठोर दृष्टिले हेर्दै प्रचण्ड स्वरमा बोले।
विश्वासघातिनी, त त्यही होइन जसले जमिदारको लागि यमको ढोका ढकढकाएकी थिई? किचकन्याको साथी, यहाँ आइज।
गाउँका केही व्यक्ति आक्रोशित भएर उसलाई समाउनको लागि बढे। तर आश्चर्यको कुरा यो थियो कि त्यो देखेर पनि सानी अलिकति पनि डराइन, बल्कि बिस्तारै बिस्तारै पछाडितर्फ सर्न थाली। त्यसपछि घुमेर ऊ त्यहाँबाट आफ्नो जिउ ज्यान लगाएर भागी। आँखा झिम्किन साथ ऊ जङ्गलको सीमा कटेर गई। जो जो उसलाई समाउन गएका थिए उसलाई जङ्गलमा पसेको देखेर भयले जहाँको त्यहीँ रोकिए। जङ्गलभित्र जाने कसैको हिम्मत भएन। यस घटनापछि सानीलाई कसैले देखेनन्। तर जति मुख त्यति कुरा। कसैले भन्छन् कि सानी मरिसकी, कसैले भन्छन् कि ऊ पनि एक किचकन्या बनिसकी र त्यही जामुनको रुखमुनि नै बस्छे। ती घटनाहरूको चर्चा पिँढी दर पिँढी चलि नै रह्यो। केही घटना मानिसहरूले बिर्सिगए, केही समयसँगै बदलिगए र केही घटना लोककथा बने। तर आज पनि साँझ परेपछि त्यो बाटोमा कोही जाने गर्दैनन् र यदि कोही भुली बिस्री त्यस जङ्गलतर्फ जान्छ त उसलाई रातो बेहुलीको जोडा लगाएकी यति परम सुन्दरी देखाइदिन्छ कि ऊ उसको रूपचालमै लट्ठ पर्छ। त्यसपछि त्यो पुरुष यसरी तडपी तडपी मर्छ कि उसको अन्त्य देख्नेहरूको आत्मासम्म कामेर आउँछ। यो थियो कथा किचकन्डी। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि यो कथा मन परे यो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र हामीलाई पठाउन चाहनुहुन्छ भने हामीलाई www.folktalesinnepali@gmail.com लेखी पठाउन सक्नुहुन्छ या माथि स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा हामीलाई कथा लेखी पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।